नमस्कार, अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको 21/7 माइक्रोसफ्ट वर्ड भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा अगाडि तपाईहरुले एकाइ 1 देखि एकाइ 6 सम्म धेरै माया गरिदिनु भयो। आजको यस एकाइलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अझै पनि यस्तै एजुकेसन सम्बन्धी कन्टेन्टहरू आउँदै गर्नेछन्, त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। तपाईहरुको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। आउनुस् आजको विषयवस्तु सुरुवात गरौँ। सबैभन्दा सुरुमा हामीलाई कमा दियो, तलका वाक्यहरू पढी ठिक वा बेठिक चिन्ह छुट्याऊ है। के भन्यो? ठिक बिठिक छुट्याउनुहोस्। एकमा छ हाम्रो वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर हो, ठिक। के यो वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर हो। 2, वर्ड प्रोसेसिङ सफ्टवेयर चित्रहरू बनाउन प्रयोग गरिन्छ, बेठिक, किनकि यो वर्ड प्रोसेसिङ भनेको चाहिँ हामीले टाइपिङ गर्ने हो है, कुनै चित्रहरू बनाउने होइन, त्यही भएर यो बेठिक भयो। 3, किबोर्डबाट कन्ट्रोल प्लस सिफ्ट प्लस ठुलो ब्राकेट की थिच्दा फन्ट साइज पनि 3 पेन्टले बढ्दछ भनेपछि यो बेठिक भयो, किनकि यो दाब्दा फन्ट साइज हुँदैन, तिनवटा दाब्दा फन्ट साइज हुँदैन, किनकि यो कन्ट्रोल प्लस डी भयो भने चाहिँ बल्ल ठिक हुन्थ्यो, यहाँ बेठिक भयो। 4, डकुमेन्टमा टेबल राख्न सकिँदैन, बेठिक, किनकि डकुमेन्टमा के टेबल राख्न सकिन्छ। 5, किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई सिम्बोल भनिन्छ, यो ठिक, किनकि किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई हामीले सिम्बोल भनिन्छ। 6, एक्सन फिचर प्रयोग गरेर डकुमेन्टमा सूत्र, फ्र्याक्सन आदि टाइप गर्न सकिन्छ, ठिक। 7, स्मार्ट आर्ट फिचर प्रयोग गरेर फ्लो चार्टहरू बनाउन सकिन्छ, ठिक। 8, वाटरमार्कको रूपमा चित्रलाई राख्न सकिन्छ, यो बेठिक, किनकि वाटरमार्कको रूपमा चित्रलाई राख्न सकिँदैन भनेको छ, यो सकिन्छ, त्यही भएर बेठिक। सकिन्छ भनेको भए चाहिँ हामीले ठिक गर्न हुन्थ्यो। 9, मेल मर्ज धेरै व्यक्तिलाई एउटै व्यवहारको चिठी पठाउन प्रयोग गरिन्छ, ठिक, किनकि एउटै बेहोराको चिठी पठाउन प्रयोग गरिन्छ। अब आयो हाम्रो खमा। खमा तलका वाक्यहरू पढी खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भन्यो है। यहाँ खाली ठाउँ दियो, यी खाली ठाउँमा हामीले मिल्दो शब्द भर्ने हो। 1, गुगल डस वर्ड डट सफ्टवेयर हो, यो प्रोसेसिङ। 2, डकुमेन्टमा प्याराग्राफ परिवर्तन गर्नु पर्दा डट की प्रयोग गर्नुपर्छ। प्याराग्राफ परिवर्तन, प्याराग्राफ चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ? सर्टकट ट्रिक इन्टर। यदि एउटा प्याराग्राफ भ्यायो भने त्यसलाई अर्को प्याराग्राफमा लेख्न चाहनुहुन्छ भने त्यहाँ इन्टर भन्ने टाइप थिच्नुभयो भने अर्कोमा आइहाल्छ। 3, डकुमेन्टमा एक पेजबाट सिधै अर्को पेजमा टाइप गर्नका लागि पेज डट फिचरको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? ब्रेक। 4, फन्ट परिवर्तन गर्ने, अक्षरको आकार परिवर्तन गर्ने, अक्षरलाई हाइलाइट गर्ने, अक्षर रङ्गीन बनाउने आदि कार्य गर्नका लागि टेक्स्ट डट फिचरको प्रयोग गरिन्छ। यहाँ के को प्रयोग गरिन्छ त? यहाँ फर्मेटिङको प्रयोग गरिन्छ। 5, किबोर्डबाट कन्ट्रोल प्लस डी की थिच्दा डट डायलग बक्स देखाउने गर्छ। के देखाउँछ त? फन्ट। 6, टेबलमा डाटा तथा जानकारी डट डटमा क्रमबद्ध रूपमा राखिएको हुन्छ। पहिलोको रो, त्यसपछि कोलम। 7, किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई डट भनिन्छ। यो ठिक बिठिकमा पनि आएको थियो, यहाँ पनि खाली ठाउँमा पनि आएको छ। यसलाई के भनिन्छ? सिम्बोल भनेर भन्ने गरिन्छ। यस प्रकार मैले क र ख पनि समाप्त गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म सिधै जान्छु गमा दियो तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। एकमा वर्ड प्रोसेसिङ भन्नाले के बुझिन्छ? वर्ड प्रोसेसिङका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, वर्ड प्रोसेसिङ एउटा एप्लिकेसन सफ्टवेयर हो। यसमा कुनै पनि टेक्स्ट डकुमेन्टमा राख्न गर्ने, सम्पादन गर्ने, डकुमेन्टलाई भण्डारण गर्ने, प्रिन्ट गर्न, अन्य प्रयोगकर्ताहरूसँग साझा सेयर गर्न सकिन्छ। आजकल बजारमा धेरै प्रकारका वर्ड प्रोसेसिङ सफ्टवेयरहरू उपलब्ध छन्। यसैलाई नै हामीले के भन्ने गरिन्छ? वर्ड प्रोसेसिङ भनेर भन्ने गरिन्छ। मैले यहाँ के लेखेँ? त्यसैलाई नै हामीले वर्ड प्रोसेसिङ भनेर भन्ने गरिन्छ भने तपाईँले के लेख्नु होला? त्यसैलाई नै वर्ड प्रोसेसिङ भनिन्छ भनेर लेख्नु होला। यसका विशेषताहरू निम्नलिखित छन्। नम्बर 1, डकुमेन्टहरू तयार पार्न, एडिट गर्न र फर्मेटिङ गर्न र प्रिन्ट गर्न सकिने। 2, तयार पारेको डकुमेन्ट भण्डारण गरी राख्न र आवश्यक परेका बेलामा फेरि प्राप्त गर्न सकिने। 3, डकुमेन्टमा ग्राफिक्स तथा चित्रहरू राखेर थप आकर्षण बनाउन सकिने। 4, डकुमेन्टमा रहेका कुनै पनि शब्दहरू सजिलैसँग खोजी गर्न सकिन्छ। 5, डकुमेन्टमा रहेका कुनै पनि शब्दलाई अर्को शब्दले प्रतिस्थापन गर्न सकिने। अब आयो हाम्रो दुईमा। दुईमा के भन्यो? माइक्रोसफ्ट वर्डमा डकुमेन्ट टाइप गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? उत्तर, माइक्रोसफ्ट वर्डमा डकुमेन्ट टाइप गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नलिखित छन्। नम्बर 1, सबैभन्दा पहिला तपाईले जुन ठाउँबाट टाइप गर्न सुरु गर्न चाहनुहुन्छ त्यसै ठाउँमा कर्सर राख्नुहोस् र त्यसको लागि तपाईले enter tab space, enter tab भने माथि टिएबी लेखेको हुन्छ, त्यसपछि सिधै स्पेस कीहरू प्रयोग गर्न सक्नुहुन्छ। भनेको जब यो कर्सर भन्ने बित्तिकै जब यो मेरो स्क्रिनमा आयो, यो माउसको पोइन्टर यो आयो भने यसलाई भन्छ हामीले कर्सर। यो तपाईले जहाँ तपाईले टाइप गर्नुभएको छ, टाइप गर्न सुरु गर्न चाहनुहुन्छ त्यसैमा लगेर यसको चाहिँ लगेर राखिदिने। र अर्को दुईमा एउटै प्याराग्राफमा काम गर्दा लाइन परिवर्तन गर्नका लागि कहिले पनि इन्टर वा ट्याब कीहरू प्रयोग नगर्नुहोस्। र प्याराग्राफमा काम गर्दा लाइन परिवर्तन गर्नका लागि कहिले पनि इन्टर र ट्याब कीहरू प्रयोग नगर्नुहोस् भन्यो। 3, प्याराग्राफ परिवर्तन गर्नु पर्दा मात्र इन्टर की प्रयोग गर्नुहोस्। प्याराग्राफ परिवर्तन गर्नु पर्दा मात्र इन्टर की प्रयोग गर्नुहोस् अथवा छोटो लाइनहरूमा लेख्दा पनि इन्टर की प्रयोग गर्नुहोस्। छोटो लाइन लेख्दा पनि इन्टर गर्नुहोस् र यदि परिवर्तन गर्नु पर्दछ भने पनि त्यसलाई इन्टर दाब्नुहोस्। 4, कुनै दुईवटा शब्द छुट्याउनका लागि एउटा मात्र स्पेस छोड्नुहोस्। कुनै पनि हामीले जस्तै यही हेर्नु न, कुनै दुईवटा मैले बिचमा एउटा मात्र स्पेस छोडेँ नि, हो यही भनेको हाम्रो के भनेको, यसैलाई हामीले स्पेस छोड भनेको, छोड्नुहोस् भनेको। 5मा एउटा मात्र अक्षर क्यापिटल गराउनु पर्ने छ भने सिफ्ट केही थिचेर टाइप गर्नुहोस्। यदि कुनै अगाडिको अक्षर जस्तै यो सी अहिले सानो भएको छ, यसलाई ठुलो बनाउनको लागि तपाईँले SHIFT shift C दाब्नुभयो भने तपाईँको त्यो सी क्यापिटलमा आउँछ। अब 3, डकुमेन्टमा पेज ब्रेक किन गरिन्छ? डकुमेन्टमा पेज ब्रेक गर्ने स्टेपहरू लेख्नुहोस्। उत्तर, एमएस वर्ड डकुमेन्टमा पेजको बीचबाटै अर्को पेजमा टाइप गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सिधै अर्को पेजमा जानको लागि हामीले पेज ब्रेक फिचरको प्रयोग गर्ने गर्दछौँ। डकुमेन्टमा पेज ब्रेक गर्नका लागि निम्न स्टेपहरू पालना गर्नुहोस्। यहाँ तिनवटा स्टेपहरू छन्। यी तिनवटा स्टेप गर्नुभयो भने तपाईँले इन्टरमा पेज ब्रेक गर्ने स्टेपहरू अथवा इन्टर डकुमेन्टमा पेज ब्रेक गर्ने कुराहरू थाहा पाउनुहुन्छ। नम्बर 1, डकुमेन्टको जुन ठाउँमा पेज ब्रेक गर्नुपर्ने छ त्यस ठाउँमा कर्सर लगेर राख्नुहोस्। कर्सर भनेको यो लगेर राख्नुहोस्। 2, लेआउट ट्याबमा रहेको पेज सेटअप ग्रुपको ब्रेक्स अप्सनमा क्लिक गर्नुहोस्। 3, पेज अप्सनमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा रहेको कन्ट्रोल प्लस इन्टर, कन्ट्रोल पनि दाब्नुहोस् र इन्टर पनि दाब्नुहोस्, की थिच्नुहोस् भने है। अब आयो हाम्रो 4, टेक्स्ट फर्म्याटिङ भनेको के हो, किन टेक्स्ट फर्म्याटिङ गर्न जरुरी छ? उत्तर, हामीले टेक्स्ट फर्म्याटिङ फिचर प्रयोग गरेर हाम्रो डकुमेन्टलाई आकर्षण बनाउन सकिन्छ। डकुमेन्ट तयार पार्दा त्यसको फरक फरक फन्ट साइज आवश्यक पर्दछ, जसलाई टेक्स्ट फर्म्याटिङ भनेर भनिन्छ। अब माथि हेर्नु, टेक्स्ट फर्म्याटिङ हो है, त्यहाँ के लेखेको टेक्स्ट फर्म्याटिङ FAMRYA छ त्यहाँ हो, त्यो काटेर तपाईँले फर्म्याटिङ भनेर लेख्नु होला। यो टेक्स्ट फर्म्याट हो, यो फर्म्याटिङ हो, यही साटिदिनु होला, यही साटिदिनु होला है। अब फेरि अर्को, जस्तै हेडिङ एउटा साइज हुन्छ है, हेडिङ एउटा साइज हुन्छ भने अन्य टेक्स्ट अर्को साइजमा हुन्छ। त्यसै गरी फन्टले कलर र प्रकार पनि फरक फरक बनाउनु पर्ने हुन्छ। टेक्स्ट फर्म्याटिङ अन्तर्गत टेक्स्ट सम्बन्धी विभिन्न कार्यहरू गर्छ, जस्तै फन्ट परिवर्तन गर्ने, अक्षरको आकार परिवर्तन गर्ने, अक्षरको हाइलाइट गर्ने, अक्षरलाई रङ्गीन गर्ने, रङ्गीन बनाउने, अक्षरलाई बोल्ड मोटो गराउने, इटाली अन्डरलाइन, इटाली भनेको छड्के पार्ने र अन्डरलाइन गर्ने आदि यी कार्यहरू गर्दछन्। 5, फर्म्याट पेन्टरले के काम गर्छ? उत्तर, यसको प्रयोग गरेर डकुमेन्टको एक ठाउँमा रहेको फर्म्याट कपी गरी उक्त फर्म्याट डकुमेन्टको अन्य टेक्स्टमा लगेर प्रयोग गर्न सकिन्छ। त्यसै गरी फर्म्याट पेन्टरले काम गर्छ भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा फर्म्याट कपी गर्नका लागि, जस्तै यही मैले अर्को ठाउँमा अर्को त्यो वर्डमा एक्सेलमा कपी गर्नु पर्यो भने चाहिँ यसलाई कपी गरेर त्यहाँ वर्डमा लगेर राखिदिन्छु। त्यसैले अब हामीले एक ठाउँमा रहेको फर्म्याट कपी गरी उक्त फर्म्याट डकुमेन्टको अन्य टेक्स्टमा लगेर प्रयोग गर्न सकिन्छ भने त्यसै गरी फर्म्याटिङ पेन्टरले काम गर्छ। 6, डकुमेन्टमा टेबल किन राखिन्छ? यो खाली ठाउँ या जोडा मिलाउमा आएको थियो। उत्तर, डकुमेन्टमा डाटाहरूलाई टेबुलर फर्म्याटमा देखाउनु परेमा यो काटिदिनु होला है, मैले तपाईँलाई काटेर उ गरिदिन्छु। मैले टाइपिङ गर्दाखेरि चाहिँ देखाउनु डबल लेखेको छु, यो काटिदिनु होला, यो काटिदिनु होला, यो माथिको मात्र काटिदिनु होला। देखाउनु परेमा टेबल प्रयोग गरिन्छ। टेबलमा डाटा तथा जानकारीहरू रो र कोलम क्रमबद्ध रूपमा राखिन्छ है। त्यसै गरी डकुमेन्टमा टेबल राखिन्छ। के भन्यो यसले? जब डकुमेन्टमा टेबल भनेको हामीले तालिका हो, त्यो तालिका रो र कोलम क्रमबद्ध रूपमा राखिन्छ भने त्यसै गरी डकुमेन्टमा हामीले टेबल राखिन्छ है। केही काम पर्यो भने, कुनै हिसाब सिकाउनु पर्यो भने त्यो टेबलको आधारमा है, कुनै टेबल बनाउने हिसाब छ भने त्यही टेबल बनाएर चाहिँ हामीले केही जानकारी दिनुपर्ने हुन्छ है। त्यो टेबल तपाईँले त्यो टेबल कस्तो भनेर तपाईँले उसमा मेरो एजुकेसन अनलाइन टिममा गएर हेर्न सक्नुहुन्छ। एउटा हिसाब छ, त्यो हो भाउचर भन्ने कक्षा 9 को युनिट 11 को पार्ट मैले त्यहाँ सल्भिङ गरेको छु। त्यहाँ गएर हेर्नु होला। तालिका भने त्यसरी हो है, तालिका भन्नु नै टेबल हो, टेबल है। टेबल भनेको 2 1 2 नभन्नु होला, किनकि टेबल भनेको तालिका बनाउने हो। कुनै कुरा तपाईँलाई सिकाउनु छ भने त्यही तालिकाको आधारमा सिकाइन्छ। यदि तालिकामा लेख्नुपर्ने आवश्यक छ भनेपछि हामीले तालिकामा लेखेर बुझाइन्छ, यदि छैन भने यसरी मैले जसरी लेखेको छु त्यसरी लेख्नुपर्ने हुन्छ। 7, सिम्बल भनेको के हो? यो पनि अगाडि आएको थियो, यति बुझ्नु होला। मैले दुईटा एन्सर लेखेको छु। डकुमेन्टबाट छ, त्यहाँबाट तल सक्छ भन्ने छ र त्योभन्दा पछाडिको छ त्यो एक नम्बर खाली चल्ने के हो? किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई नै हामीले सिम्बल भनेर भनिन्छ।
यो भयो हाम्रो 1 नम्बरमा सोध्ने क्वेसन। अब हेर्नु अर्को, डकुमेन्ट तयार गर्दा हामीलाई विभिन्न चिन्हहरू आवश्यक पर्न सक्छन् जुन किबोर्डमा उपलब्ध नहुन सक्छन् भनेर चाहिँ यो दियो। 8, डकुमेन्टमा चित्र इन्सर्ट गर्ने तरिका उल्लेख गर्नुहोस्। उत्तर, डकुमेन्टमा चित्र इन्सर्ट गर्ने तरिका निम्नलिखित छन्। एकमा, डकुमेन्टको जुन ठाउँमा चित्र राख्न चाहनुहुन्छ त्यसै ठाउँमा कर्सर लगेर राख्नुहोस्। 2, इन्सर्ट ट्याबमा रहेको ग्रुपको अनलाइन पिक्चर अप्सन क्लिक गर्नुहोस्। बिगिन इमेज सर्च टेक्स्ट बक्समा राख्नुहोस्। राख्न चाहिएको चित्रको नाम टाइप गर्नुहोस्, जस्तै computer, flowers, Mount Everest, flag of Nepal आदि र किबोर्डबाट इन्टर की थिच्नुहोस्। आवश्यकता अनुसारको चित्र छान्नुहोस् र इन्टर अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईको डकुमेन्टमा चित्र इन्सर्ट हुनेछ। तपाईले आफ्नो आवश्यकता अनुसार चित्र साइज र पोजिसन परिवर्तन गर्न सक्नुहुनेछ। अब आयो हाम्रो 9मा, स्मार्ट आर्ट भनेको के हो? स्मार्ट आर्ट भनेको के हो? उत्तर, स्मार्ट आर्टले वर्डमा उपलब्ध ग्राफिक्सको दायरालाई बुझाउँछ। यसबाट तपाईले रेखाचित्रहरू सिर्जना गर्न प्रयोग गर्न सक्नुहुन्छ, जसलाई स्मार्ट आर्ट पनि भन्ने गरिन्छ। यो स्मार्ट आर्टमा प्राय तपाईले रेखाचित्रहरू बनाउन सक्नुहुन्छ। 10, वाटरमार्क भनेको के हो? उत्तर, वाटरमार्क भनेको कुनै छवि, भिडियो वा दस्तावेजमा लगाइने एक प्रकारको चिन्ह हो जसले त्यस सामग्रीको स्वामित्व, स्रोत वा प्रमाणीकरणलाई सङ्केत गर्छ, जसलाई वाटरमार्क भनेर भनिन्छ। अब आयो 11मा के छ? डकुमेन्ट पेजलाई कोलममा विभाजन गर्ने स्टेपहरू। डकुमेन्ट पेजलाई कोलममा विभाजन गर्ने स्टेपहरू। उत्तर, डकुमेन्ट पेजलाई कोलममा विभाजन गर्ने स्टेपहरू निम्न छन्। 1, लेआउट ट्याबमा रहेको पेज सेटअप ग्रुपको कोलम अप्सनमा क्लिक गर्नुहोस्। मोर कोलम क्लिक गर्नुहोस्। कोलम डायलग बक्समा आवश्यक अनुसार number of columns, spacing, line between आदि अप्सनहरू चयन गर्नुहोस् र ओके बटनमा क्लिक गर्नुहोस्। अब आयो 12मा, मेल मर्ज भनेको के हो? मेल मर्ज गर्दा के फाइदा हुन्छ? उत्तर, मेल मर्ज भनेको कम्प्युटर सफ्टवेयर प्रयोग गरेर व्यक्तिगत रूपमा ठ्याक्कै उस्तै देखिने तर भिन्न भिन्न जानकारी सहितका कागजातहरू जस्तै पत्र, इमेल, लेबल सिर्जना गर्ने प्रक्रिया हो। यो विशेष गरी माइक्रोसफ्ट वर्ड र एक्सेलमा प्रचलित छ। यो केमा रहेछ? प्रायः जसो माइक्रोसफ्ट वर्ड र एक्सेलमा प्रचलित छ। मेल मर्ज चलाउनु है। अब यसका फाइदाहरू, डेटा स्रोतमा भएको प्रत्येक रेकर्ड अनुसार व्यक्तिगत कागजातहरू उत्पादन गर्न मेल मर्जको फाइदा छन्। अब नम्बर 1 समयको बचत, 2 त्रुटि कमी, 3 व्यक्तिगत स्पर्श र प्रदूषण सुधार र अर्को छ हाम्रो यही हो हाम्रो है। यो भनेका हाम्रो के लेखेका हम फाइदाहरू लेखेका हम। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञान 21-7 माइक्रोसफ्ट वर्डको अभ्यासलाई सल्भ गरेर सकिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।